ल
ल एक जाल हाल्नु टिका एउटा भिडियो आउला।
ल आऊ त यहाँनिर जाल हान, ऊ यहाँनिर, ऊ यहाँनिर, यहाँनिर हान त ल। ल हाम्रो
जाने जाने पर्न चाहिँ पऱ्यो।
यता पनि छैन, ऊ यहाँतिर छ।
अध्यक्षज्यूले चाहिँ यहाँ माछा मार्दै हुनुहुन्छ आज।
अध्यक्षज्यूले चाहिँ होइन
अध्यक्षज्यू त हो नि।
टोप्रेले फोन गरेर माछा आधी किलो दाइ मलाई, म तपाईँ घर आउँछु लिन भने कता
म चाहिँ दिएर ऊ यहीँ गयो गयो, थुप भाग्यो,
त्यहीँ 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 ठिक्क।
ऊ त गयो।
हो नि है।
के गरे बुढा? प्लास्टिक जाऊ टिका छोड्दै यार।
जानु नि तपाईँ त्यहाँ।
ल ल ल ल ल
चल्नु
आयो आयो आयो, दुई चारवटा आएछ ल।
त्यहीँतिर ऊ बुढाले फालिहाल्यो सबै। झुल छैन तपाईँको?
कहाँ हान्ने होइन
यही चले खै, म यहाँबाट हानिदिन्छु नभए जाल यार,
के अलिअलि जान्नु लाग्यो त्यसलाई
डोरी छोटो छ।
कता
म चाहिँ फेरि देब्रे हातले
त्यो अगाडितिरै
यहाँ त्यहीँ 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 ख्वाप्प।
गर्छु क्या। कहीँ थियो,
ए धेरै यता हान्यो, पर्नु त पर्यो,
पऱ्यो पऱ्यो। मसिन त हाम्रो निस्किँदो रहेछ यार।
जाल
मगाएको छ नि,
यो त्यही त गयो क्या यार, एउटा मात्रै रहेछ यार।
छैन एउटा मात्रै पऱ्यो।
छ एउटा होइन।
के छोडिदिउँ।
ल अब यहाँ चाहिँ एकदम यो माछा चाहिँ खोलाको माछा जस्तै टेस्टी हुन्छ, किनकि यो सङ्लो सफा पानीमा पालेको माछा, यो तराईतिरको जस्तो हुँदैन। र यो चाहिँ अर्ग्यानिक बराबर माछा हो, किन भन्दा दाना खासै यसमा चाहिँ युजहरू हुँदैन। र अब अहिले यो कुलो आल्टार सिँचाइ चाहिँ मूल नहरको पानी एक महिना चाहिँ भयो सुकाएको, त्यसको कारणले गर्दा अहिले पोखरीहरू सबै चाहिँ माछा निखारिसकेको छ। किन भन्दा पानी नभइसकेपछि माछा त कसरी अट्छ होइन। त्यो भएपछि अहिले चाहिँ ए हाम्रो बाजेको पोखरी हो, हाम्रो माछा पालक कृषक हाम्रो बाजे हुनुहुन्छ। अब यो माछा चाहिँ इस कस्तो छ भनेपछि माछा चाहिँ यस्तो छ है। ल यी बाजेले यहाँ ट्याक्क लाएर बाजेको माछा लगभग लगभग ले भोटी पनि पसेको रहेछ र खोलाको माछा पनि पसेको छ यसमा। हाम्रो टिकारामज्यूले बडो मेहनत गरिरहनु भएको छ।
गयो
गयो गयो है।
भोलि गयो कम।
चिदाई पोखरीको भन्दा त धेरै नै मिठो थियो हाम्रो, धेरै नै मिठो थियो।
पोखरी त खानै पर्दैन कि त्यो भन्दा त्यो कबाडी धोतीको माछा फेरि त्यो भयो भोटि त माछा खान्छ क्या त्यो समातिदियो भने त्यो पखामा
यति चाहिँ अब लगभग लगभग अहिले हामी पकाएर यहीँ चाहिँ खान्छौँ।
आयो
आयो अहिले चाहिँ ल्याइहाल्यो।
ल अहिले चाहिँ लिएर आएछन् हाम्रो अध्यक्षज्यूले माछा चाहिँ।
अहिले चाहिँ ल्यायो। अन्त त्यसले माछा लिएर आयो, उता कोठाको चोरी के अरे माछा।
कोषाध्यक्ष अब पैसा तिर्न तयार छ यहीँ। के यार घन्टीको टी सर्ट भने हिँड्दैछ धन्दा यार, म त घन्टी टी सर्ट भनेर यार।
यो के म छोडिदिने छोडिदिउँ माथिलाई जे पऱ्यो पऱ्यो मक्क हुन्छ नि त्यहाँ है।
छैन त्यहाँ डोजर लाउने ठाउँै छैन क्या, डोजर मात्रै भनेर के हेर्ने,
यो तल कोपार लगेर माथि आएको पुरिदिने डाँडा बनाइदिने
तलको फाल्नुपर्छ है, होइन क्या तलको फाल्नुपर्छ है पहिला।
छैन क्या भाइ डोजर लाउनु। ल अब हामीले हाम्रो चाहिँ महेशज्यू पनि
हुन्छ नि यार, त्यो त दुईवटा परेको थियो।
त्यहीँ हालिदिनु पहिले, त्यहीँ हालिदिनु सफा भएर निस्किन्छ। त्यहाँ मान्छे पारे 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 पारे
ए
मैले एउटा झार्छ।
माछा सफा गर्दैछु। अघि माछा निकालियो, अब टक्क माछा माछाको पुच्छर गौँटाले खाइदिएछ पोखरीमा। अब चाहिँ माछा सफा गर्दैछु म होइन, अनि त्यस पछाडि माछा फ्राई गरिन्छ। र झोल माछा आज पनि, हिजो पनि मैले झोल माछा बनाएर, यही पोखरीको माछा हो, खोलाको भन्दा टेस्टी छ यो माछा चाहिँ, किनकि सफा पानीमा पालिएको माछा भएको कारणले गर्दाखेरि माछाको चाहिँ सफा गर्दाखेरि यो चाहिँ विशेष ध्यान दिनुपर्छ, यो चाहिँ सफा गर्नै पर्छ। यो सफा गरिएन भने माछा माछा चाहिँ रुगा लाग्ने मान्छेलाई माछा खाएर भने यो सफा नगरेर हो। यो गिल्सी यसमा चाहिँ फोहोर हुन्छ, यो सफा गरिदिने। बाँकी अब पेट भने त अब आन्द्रा भुँडी त जसले पनि सफा गरिहाल्छ, कसले खान्छ र होइन। यो चाहिँ विशेष ध्यान दिनु पर्यो र यसरी सफा गरिन्छ। र अब फाइनली माछा चाहिँ सफा गरेर चाहिँ सकिएको छ। माछा हाम्रो यस्तो भइसकेको छ।
ल खान्छ नि अब मोबाइलतिर ध्यान दियो।
साथीहरू अब यतै भाँडाकुँडा धुँदै हुनुहुन्छ। अब म चाहिँ निस्केँ। अब आजको कुकम्यान रामकुमार उपरकोटी फिस करी अब ट्याक्क लाएर खाजा चाहिँ तयार हुन्छ। ल ल है, ल अब यहाँ चाहिँ तेल माछा फ्राईको लागि हामीले माछामा मसला मोलिसकेका छौँ होइन। अब यहाँ चाहिँ तेल रेडी भएको छ है। अब नेपाली ग्यास, ल तेल बिस्तारै तात्दैछ। यहाँ आगो मस्त बलेकै छ। अब साथीहरू भगाइसक्नुभयो यार। र यहाँ माछा चाहिँ तेलमा पौडी खेल्न एकदम तयार अवस्थामा छ। म पनि एकदम एकदम तयारी अवस्थामा छु। म पनि अब सब चिज तयारी अवस्थामा छ। तेल चाहिँ अब हाम्रो लगभग लगभग तात्न लागिसकेको छ है। र अब यो चाहिँ आजको कुकिङ प्रोसेस म सबै देखाउने छु साथीहरूलाई। तेल एकदम अब तातिसकेको छ, ट्राई गरौँ न त है। ल फर्स्ट, ल ल है त, ओ ओ रेडी रेडी रेडी, तेल रेडी भइसकेको छ। अब हामी चाहिँ यसरी साथीहरूलाई एकदम हतार छ, त्यसैले छिटोभन्दा छिटो काम कुरो गर्नुपर्छ एकदमै। अब आगोलाई विशेष ध्यान दिनु पर्यो हो। ल र म बिस्तारै सबै प्रोसेसहरू देखा। अझै हामीसँग यति छ। यो चाहिँ पालेको माछा भए पनि खोलाको जस्तै टेस्टी छ, किन भन्दा सङ्लो पानीमा चाहिँ पालिएको माछा र अर्को कुरा बाहिरको दानाहरू प्रयोग नगरेको होइन। अब बजारबाट चाहिँ दानाहरू प्रयोग नगरेको, लगभग लगभग अर्ग्यानिक जस्तै हो पालेको माछा भए पनि। र यसमा खोलाको माछा पनि मसिना मसिना चाहिँ खोलाका माछाहरू पनि थिए, एकदमै चाहिँ टेस्टी हुन्छ। हिजो पनि मैले फेसबुकमा पोस्ट हालेकै छु, निकै एकदमै चाहिँ टेस्टी थियो। र आज हामी चाहिँ यहीँ पकाएर खाने भनेर चाहिँ अब लाग्दैछौँ। यसरी पाक्छ अब छिटै नै। लगभग लगभग अब यो माछा चाहिँ पाक्न लागिसकेको छ होइन। अब हामी निकालेर यसलाई यो बाटामा चाहिँ राख्छौँ, त्यस पछाडि फेरि यो माछा फ्राई गर्छौँ है त। र अब यो माछा चाहिँ रेडी भइसकेको छ। अब हामी यसलाई चाहिँ निकाल्छौँ होइन। निकाल्नुको लागि तेल चाहिँ तरियोस् भनेर, तैरियोस् होला नि यो टाइपको। पोल्यो।
अलि राम्रोसँग आएन कि यो कर्चीमा पनि। हो, यत्तिको त आउँछ नि त। चाहिँ हामीले अर्को सिफ्ट हालिसकेका छौँ। यो चाहिँ माछा लगभग लगभग तयार भएको छ, एकदमै करारा थुथु तातै छ, तातो छ, तातै भए पनि कस्तो छ, कस्तो भयो टेस्ट गरौँ त होइन। बबाल, ओ my God, delicious. ल ल, हाम्रो अन्तिम लट माछा फ्राई र अहिलेसम्मको चाहिँ यति हामीले फ्राई गरिसकेका छौँ होइन। र अब यहाँ हाम्रो महेशजीले यता कडीको लागि अदुवा लसुन प्याज टमाटर तयार गर्दै हुनुहुन्छ। यी हाम्रो यता साथी पनि रस खान बस्नु भएको छ, उता पनि बस्नु भएको छ र हामी यता कुकिङ गर्दैछौँ माछाको। अब आगो पनि मस्त लागेको छ। र मेन कुरा के हो भने ग्यासमा पकाएको भन्दा यो दाउरा चुलोमा त्यहीँ माथि फलामको कराईमा पकाएको चाहिँ टेस्ट नै फरक हुन्छ।
किटको कराई।
किटको कराई, किटको कराईमा पकाएको टेस्ट नै फरक छ। र हामी एकदमै
लसुन नि लाउनु भएको र? यो अर्कै त हो नि मसिनको।
त्यो सबै हाल्यो भइहाल्यो नि, किन
ल अब हामी माछाको चाहिँ झोल तयार गर्दैछौँ।
टमाटर सबै हाल्छ।
टमाटर अब सबै हालिदिनु भइहाल्यो नि, किन राखेँ
किन राखेन नि यहाँ? आज अन्तिम गर्ने नि टमाटर।
यहाँ राम्रो एकछिन।
ए
पानी छैन कि फेरि यार।
पानी त्यहाँ बाथरुमभित्र छ होला।
पानी त्यहाँ उता छ धारामा।
बोतल उतै लिएर जाउँ, उतै भर्छ भर्ने होइन।
ल अब टमाटर पनि हालिदियो। ए चिया, ल अब यताबाट हजुरबाले मलाई चिया पनि ल्याइदिनु भएको छ, ब्ल्याक टी। आहा, ब्ल्याक टी खाँदै तातोलाई तातोले काट्छ, फलामलाई फलामले, हिरालाई हिराले भन्छ नि त होइन। औगेना बसेर तातो चिया। ल अब नुन चाहिँ थोरै हाल्दै गर्नु पऱ्यो है, पाक्छ। कता छ नुन? अब थोरै नुन पनि हालौँ होइन, यो चाहिँ पाक्दै गर्छ, टमाटर गल्छ। अब ग्रेभीको लागि मसला पाक्दैछ। कोदा पिठो बिस्कुट, ल ठिक छ। अब यता हजुरबाले फेरि कोदा पिठो बिस्कुट ल्याइदिनु भएको छ चियासँग खानलाई। ल यो कोदा पिठोको बिस्कुट भन्नुभएको छ है, कस्तो हुन्छ चाखाउन त। यो पनि मिठो, ट्राई गर म। कोदा पिठो बिस्कुट भन्नै रहेछ। अब थोरै मसला पनि। हाम्रो ग्रेभी चाहिँ यस्तो भइरहेको छ हैन। अब थोरै धुलो, रातो धुलो खुर्सानी नभएको कारणले गर्दा कलर अलिक फरक छ, बट अब झोल तयार छ, अब झोल तयार छ हैन। अब माछा तयार छ, आगो एकदम मस्त लागेको छ। अब यसमा पानी छर्किन पर्यो, मतलब बोइल हुनु, उम्लिनु पर्यो। अनि बल्ल हामी चाहिँ फेरि माछा चाहिँ यसमा एड गर्छौँ र एकछिन फेरि माछालाई पनि छड्किन दिन्छौँ। त्यस पछाडि रेडी र माछा र चिउरा खाइन्छ है त। र यहाँ धनियाँ पनि रेडी छ र एकदमै आगो मस्त लागेको छ। आगो लगाउनै पर्छ किन भन्दा छड्काउनु पर्यो मस्त हैन। र ल अब एकदम मिठो बोइल भएको छ। अब हामी यसमा चाहिँ माछा एड गर्छौँ हैन। र माछा चाहिँ यहाँ रेडी छ। माछा अब यो ओइ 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 के हो यो, माछा चाहिँ रेडी छ, एकदम मिठो बोइल भएको छ। एकदम बिस्तारै बिस्तारै फेरि झोल बढी भएर बाहिर जाला भन्ने डर। ल माछा रेडी भयो। अब हामी यसलाई धेरै बेर चाहिँ बोइल गर्दैनौँ, अब एकछिन। र महेश यता आऊ त, रेडी भयो रेडी। ल अब हाम्रो चाहिँ माछा पाकिसकेको छ हैन। माछा एकदमै चाहिँ रेडी भइसकेको छ र माछा त यसै पनि फ्राईले पाकेको हो हैन। अब यो चाहिँ थोरै यसको फ्लेभर चाहिँ रस यो झोलमा जानुपर्छ, त्यसैको लागि एकछिन चाहिँ हामीले छड्किन दिन्छौँ भन्ने कुरा मात्रै हो, नत्र भने माछा रेडी छ, माछा रेडी छ। एकदमै राम्रोसँग उम्लिराखेको छ हैन माछा, यसरी देख्न सक्नुहुन्छ। पानी पनि गड्याङ गुडुङ गरेको छ। ल दाइजोहरू अब रेडी भएको छ। अब केटाहरू आउँछन्, त्यस पछाडि हामी यसलाई चाहिँ भाग लाएर खान्छौँ। आऊ हो आऊ। ल ल है त, अब माछा पाकेको कारणले गर्दाखेरि हामी चाहिँ यसबाट आगो हटाइदिन्छौँ। एकछिन आगो चाहिँ अब लगाउनु पर्ने देख्दिनँ म, पाकिसकेको छ नि त होइन, त्यसैले अब आगो हटिसकेको छ हो। आगो हट्यो, माछा रेडी छ। अब एकैचोटि गाँस हालेको देखाउनेछौँ। भान्से बन। ल अब पाकेको माछा यहाँ छ, रोक्सी त्यहाँ उसमा भए जस्तो लाग्छ। मैले पस्किने भान्से यता ल।
हुनुपर्छ। त्यो बाख्रा काटाइदिन त्यो भएको है रोसी खाएपछि।
ल ल माछा रेडी छ।
गिलास खोइ
ल ल
कतै खै चम्चा
ल यो लिनु मामा लिनु। ल
खोइ त ऊ केमा?
नमा।
ल त रियाक्सन दिनु पर्यो नि त, कस्तो भयो टेस्ट माछा च्याट्ट चाखेर चाख्नुहोस् एउटा।
उता
हो ल मामा।
अच्छा छ काइता।
इधर से आएर बच्चा।
हँ?
गजब छ।
ल ठिक छ, ल यति चाहिँ भन्नु पर्यो कि।
यति चाहिँ भन्दैछु।
कस्तो लाग्यो ट्याक ट्याक भन्नुहोस् त माछा।
टक्कै भएको छ।
टक्कै भए तपाईँ नि भन्नु ल, चाहेर चाहेर भन्नुहोस्, चाहँदैन चाहिँ एकदम राम्रो भन्नेपछि त
एकदम राम्रो भयो। एकदम मिठो यो त खाइरह हो।
ठिक छ। नुन खुर्सानी कम छ कि, पिरो कम सल लाग्यो कि कुखुरा।
सबै राम्रो
ल ल ए खोइ त नि उता।
हेलो त दाइलाई चिसो दिनु नि त नि।
चिसो दाइलाई।
ल है त अब माछा पकाइयो अब।
अब गरेन। खाने बेला खालि अब।
ल
खराब।
साथीहरू यहाँ उठी उठी किन हो?
म चाहिँ बनाउनु नि त।
एकदमै